बालेनको चुनौतीले झस्किएका ओलि इतिहासमै पहिलो पटक डरको छायामा आफ्नै गढ जोगाउन घरदैलो दौड।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, रासोपाका वरिष्ठ नेता बालेन शाहले उम्मेदवारी दिएपछि झापा निर्वाचन क्षेत्र नम्बर 5 को चुनावी प्रतिस्पर्धा निकै रोचक बनेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलि आफ्नो पुरानो निर्वाचन क्षेत्रमा विरासत जोगाउने दबावका बीच मतदाताको घरदैलोमा तीव्र रूपमा जुटेका छन्। यसपटक अध्यक्ष ओलीले आफ्ना समस्या लिएर टाढा जान नसक्ने बालबालिका, महिला र वृद्धवृद्धालाई विशेष प्राथमिकतामा राखेर घर टोलमै पुग्ने रणनीति बनाएका छन्। मतदाताका गुनासा र सुझाव सुनेर सोही आधारमा आगामी विकास निर्माणका योजना तय गरिने बताएको छ। 4 पटक देशको प्रधानमन्त्री बनिसकेका ओलीलाई यसपटक रासोपाका बालेनको इन्ट्रीले चुनौती थपेको छ। कडा प्रतिस्पर्धा हुने अनुमान गरिएकै कारण ओलि अहिले मतदाताको मन जित्न गाउँटोल र बस्ती बस्तीमा पुगिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलि यति बेला झापा क्षेत्र नम्बर 5 मा घरदैलो कार्यक्रममा व्यस्त छन्। पहिलो संविधान सभाको निर्वाचन 2064 बाहेक 2048 साल यताका सबै निर्वाचन सहजै जितेका अध्यक्ष ओलि सम्भवतः पहिलो पटक यति गहन र मिहिन चुनावी अभियानमा छन्। यसअगाडि केही समय जाने, आमसभामा सम्बोधन गरेर फर्कने र देशव्यापी चुनाव प्रचारमा होमिने ओलि यति बेला पूर्ण रूपमा आफ्नो निर्वाचन क्षेत्रमा मात्रै केन्द्रित छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह ओलीलाई हराउनकै लागि झापा 5 मा गएपछि यसपटकको निर्वाचन ओलीको लागि फलामको चिउरा बनेको छ। उनका लागि यो पटक पहिले जस्तो सहज र अनुकूल वातावरण छैन। भदौ 23 गते प्रहरीको गोलीबाट 19 जना विद्यार्थी मारिएको घटना ओलीका लागि राजनीतिक जीवनकै एक दाग बन्न पुगेको छ। यति मात्र होइन, विगतमा प्रधानमन्त्री हुँदा उनी आफैले बाँडेका र घोषणा गरेका महत्वाकांक्षी आयोजना यति बेला उनकै लागि गलपासो बन्न पुगेको छ। यी चुनौतीका बावजुद पनि अध्यक्ष ओलि एक पुराना पाका र अनुभवी राजनीतिज्ञ हुन्, जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। ओलीका केही कमजोरी छन्, जसले गर्दा उनले ऐतिहासिक रूपमा पाएका जिम्मेवारी समेत गुमाएका छन्। एमाले र माओवादीको एकतापछि बनेको नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीको शक्तिशाली अध्यक्ष एवं 2/3 बहुमत प्राप्त सरकारको नेतृत्व गरेका ओलीले त्यो एकतालाई बचाउन सकेनन्, जसले गर्दा लामो समय सत्ता सञ्चालन गर्ने अवसरबाट उनी वञ्चित हुन पुगे। विशेषतः उनले पार्टीमा एकलौटी प्रभाव जमाउने धृष्टता गरे, जसले गर्दा पार्टी विभाजन मात्र भएन, धेरै पुराना र वरिष्ठ नेताहरूले समेत पार्टी छोड्न बाध्य हुनु पर्यो। उच्च राजनीतिक उचाइ भए पनि कुनै पनि विषयमा पर्याप्त तयारी नगरी र आफ्नो ज्ञान नभएका क्षेत्रमा जथाभावी बोल्ने बानीले उनको सार्वजनिक इमेजमा ठूलो धक्का लागेको छ। यति बेला उनी इतिहासकै सर्वाधिक कठिन मोडमा छन्। एकातिर उनीमाथि आफै चुनाव जित्ने ठूलो चुनौती बाँकी छ भने अर्कोतिर पार्टीको साख जोगाइराख्ने चुनौती। अध्यक्ष ओलि त्यस्ता नेता हुन् जसले आफ्नो पार्टी र आफ्नो प्रतिष्ठाको ख्याल नगरी कुनै पनि निर्णय लिन सक्छन्। उनी पपुलर हुनका लागि आफ्नो अडान र नीतिमा सम्झौता गर्दैनन् र कसैले पनि दबावका माध्यमले उनलाई निर्णय लिनबाट रोक्न सक्दैन। यसको ताजा उदाहरण हो भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा उनले लिएको अडान। उनले यसलाई जेनजी आन्दोलनका मान्यता दिएका छैनन्, बरु यसलाई उनले देश र उनको पार्टीको विरुद्ध भएको ठूलो षड्यन्त्रको रूपमा व्याख्या गरिरहेका छन्। काङ्ग्रेस र माओवादीले त्यसलाई आन्दोलनको मान्यता दिई त्यसको अपनत्व समेत लिइसकेका छन्, तर उनी आफ्नो अडानबाट विचलित छैनन्। यति बेला उनी आफ्नो अडानमा एक्लो बृहस्पति छन्। उनी चुनाव हार्न तयार छन्, तर जेनजी आन्दोलनको बारेमा आफ्नो पोजिसन परिवर्तन गर्ने पक्षमा छैनन्। विशेषतः पछिल्लो पटक गिरिजाप्रसाद कोइरालापछि उनी आफ्नो अडानमा दृढ रहने पहिचान बनाएका नेता हुन्। 2072 सालमा पार्टी सभापति र त्यस लगत्तै प्रधानमन्त्री बनेपछि ओलीले जबरजस्त रूपमा राष्ट्रवादी नेताका छवि बनाएका छन्। 2072 सालमा पहिलोपटक प्रधानमन्त्री हुँदा भारतले नाकाबन्दी लगाइरहेको थियो। उनले प्रधानमन्त्रीको रूपमा भारतले लगाएको नाकाबन्दीको चर्को विरोध गरे। अन्य राजनीतिक दल विशेषतः नेपाली काङ्ग्रेस र माओवादीले नाकाबन्दीको बारेमा एकदमै ढुलमुले अडान लिइरहेका थिए, तर ओलि दृढ रूपमा नाकाबन्दीको विपक्षमा उभिए, जसले उनको राष्ट्रवादी छवि बनाउन सहयोग गर्यो। नाकाबन्दीकै बीचमा उनलाई भारतले औपचारिक भ्रमणका लागि बोलायो, तर उनले नाकाबन्दी अन्त नहुँदासम्म भारत भ्रमणमा नजाने निर्णय लिए, जुन कुरा नेपालका लागि तत्कालीन भारतीय राजदूत रञ्जित रेले आफ्नो पुस्तकमा समेत उल्लेख गरेका छन्। त्यसपछि उनले चीनसँग गरेको पारवाहन सम्झौता र नयाँ नक्साले उनको राष्ट्रवादी छविलाई थप सुदृढ बनायो। पछिल्लो पटक जेनजी आन्दोलन हुनुभन्दा एक हप्ता पहिला उनी एससीओ बैठकमा सहभागी भए, जहाँ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटघाट गरे। उनी जापान विरुद्धको चीनले आयोजना गरेको सैन्य परेडमा समेत सहभागी भएका थिए। विशेषतः प्रधानमन्त्री भएपछि उनले कुनै पनि देश भूगोल, जनसङ्ख्या र अर्थतन्त्रको हिसाबले सानो ठुलो भए पनि सबै मुलुकको समान हैसियत हुने भन्दै सार्वभौमिक समानताको आधारमा सम्बन्धलाई अगाडि बढाए। उसो त उनलाई नेपालको वैदेशिक सम्बन्ध बिगारेको आरोप समेत लाग्ने गरेको छ। ओलीको अर्को विशेषता हो उनमा विकासको तीव्र भोक छ। पहिलो पटक 2072 सालमा प्रधानमन्त्री हुँदा होस् वा पछिल्लो पटक शक्तिशाली कम्युनिस्ट पार्टीको प्रधानमन्त्री हुँदा होस्, उनले पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखे। त्यसका लागि केही पहल पनि लिए, तर विविध कारणले उनको सरकार धेरै टिक्न सकेन। पूर्वाधार मात्र होइन, उनले शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत उनले केही नयाँ परियोजना अगाडि सारे, जस्तो उनकै कार्यकालमा सामाजिक सुरक्षा कार्यक्रम र स्वास्थ्य बीमा कार्यक्रम लागू भयो। विकास र पूर्वाधारको भोको भए पनि आफ्नै पार्टीभित्रको विवाद मिलाउन नसक्दा उनले पाएको ऐतिहासिक अवसर गुम्यो। उनको अर्को कमजोरी चाहिँ उनले आर्थिक हिसाबले असम्भव र अव्यवहारिक विकास आयोजनाको सपना देखाए, जुन पुरा हुन सकेन र आज उनलाई हावादारी योजना अगाडि सारको आरोप लागिरहेको छ। ओलि एक अनुभवी नेता हुन्। उनी पञ्चायतकालदेखि नै राजनीतिमा सक्रिय छन्। पञ्चायतकालमा नै उनी 14 वर्ष जेल बसे। खुला राजनीतिमा आएपछि विक्रम सम्वत 2046 सालदेखि नै ओलि निरन्तर रूपमा पार्टीमा सक्रिय भए। यति मात्र होइन, उनले विभिन्न सरकारमा परराष्ट्र र गृह लगायतका महत्त्वपूर्ण मन्त्रालय सम्हाले। त्यसैले उनीसँग पार्टी र सरकार दुवैको लामो अनुभव छ। पछिल्लो दशक वर्षमा उनी 3 पटक प्रधानमन्त्री भइसकेका छन् भने तेस्रो कार्यकालका लागि पार्टी अध्यक्ष बनेका छन्। त्यसैले उनीसँग पार्टी सञ्चालन र राजकाजको निकै गहन अनुभव छ। ओलि लामो समयदेखि अतिवादको विरुद्धमा एक्लै लडिरहेका नेता हुन्। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि पहिलो संविधान सभाको निर्वाचनको तयारी रहँदै गर्दा देशव्यापी रूपमा माओवादीको धाक धम्की डर त्रास थियो। त्यतिबेला एमालेको वरिष्ठ नेताको हैसियतमा ओलि नै त्यस्ता नेता थिए जसले माओवादीको अतिवादको चर्को स्वरले विरोध गरे। पछि नेपालमा जातीय सङ्घीयताको माग निकै तीव्र भयो। अन्य नेता त्यसको विरुद्धमा उभिन सकेनन्। ओलि नै त्यसको विरुद्धमा कडा रूपमा प्रस्तुत भए। संविधान निर्माणको समयमा एक मधेस एक प्रदेशको माग निकै थियो। काङ्ग्रेस र माओवादी लगायतका नेता मौन थिए, तर उनले त्यसको बलियो प्रतिवाद गरे। पछिल्लो पटक राजावादी आन्दोलनको कडा आलोचक पनि ओलि नै थिए। झापा 5 को निर्वाचन क्षेत्र यो पटक निकै रोचक बनेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलि आफ्नो पुरानो गढमा मतदाता फकाउन घरदैलो अभियानमा तीव्र रूपमा जुटेका छन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाहको उम्मेदवारीले चुनावी प्रतिस्पर्धा कडा बनाएको छ। यसपटक बालबालिका, महिला, ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखेर व्यक्तिगत भेटघाटमा जोड दिइरहेका छन् केपी शर्मा ओलि। विगतका निर्वाचनहरूमा सहज जित निकाल्दै आएका ओलीका लागि अहिले परिस्थिति कठिन छ। भदौ 23मा प्रहरीको गोलीबाट विद्यार्थीको मृत्यु, विगतमा घोषणा गरेका महत्वाकांक्षी योजना र पार्टीभित्रको विवादले उनको अभियान थप चुनौतीपूर्ण बनाएको छ। राजनीतिक विश्लेषकका अनुसार ओलि आफ्नो पार्टी र प्रतिष्ठा बचाउन र मतदाताको मन जित्न घर टोलमा सक्रिय रहेका छन्। बालेनको प्रवेशले विशेष गरी युवा मतदातामा नयाँ उत्साह थपेको छ। यस परिस्थितिमा ओलीले अनुभव, रणनीति र स्थायित्वमा भर गर्दै आफ्नो चुनावी अभियान अघि बढाइरहेका छन्। उनको लागि झापा 5 को मतदाता निर्णय नजिकैका सबै फैसलाको सूचक बन्नेछ र यस निर्वाचनले नेपालका राजनीतिक पाटोमा नयाँ मोड तय गर्ने अपेक्षा गरिएको छ।